26। ज्ञानको भोक र काठमाण्डु बस्ने प्रस्ताव। हो, ज्ञानको भोक मान्छेमा असीमित रूपमा हुँदो रहेछ। ममा पनि ज्ञानको भोक यति विघ्न थियो, असाध्यै उच्चतम बिन्दुमा पुगेको थियो। म जहाँ पुग्थेँ केही नयाँ कुरा सिक्न र जान्न खोज्थेँ। मेरो यही स्वभावले मलाई धेरै कुरो सिक्ने जान्ने कर्ममा निकै सहयोग गरेको थियो। मैले अहिलेसम्म आर्जन गरेको ज्ञान सिप पर्याप्त थिएन। हुन त मान्छेले जन्मेदेखि बाँचुन्जेलसम्म सिक्ने जान्ने क्रम रोकिँदैन। जब रोकिन्छ तब उसको जीवन लीला नै समाप्त हुन्छ। मैले जीवनको महसुस भर्खर गर्न थालेकी थिएँ। त्यसो त कसैमा पनि ज्ञानको सम्पूर्णता हुँदैन। तुलनात्मक रूपमा कोही भन्दा कोही बढी जान्ने हुन्छन्। त्यसमा मलाई त औपचारिक रूपमा आधारभूत शिक्षा पनि लिन सहज र सरल थिएन। मैले जे जति सिकेकी जानेकी थिएँ सबै आफ्नै स्वविवेक र स्वाध्यायनबाट। तर ज्ञानको पनि सन्तुलन खोज्नेहरूले ममा थुप्रै कमी कमजोरीहरू देखे। निश्चितै रूपमा मान्छेका कमी कमजोरी हुन्छन्। मेरा पनि थुप्रै कमी कमजोरीहरू थिए। तर कसैले मलाई 2 कक्षादेखि 10 कक्षासम्म किताबहरू पढ्न भने। अरूलाई भए यसो गर्न लाज हुन्थ्यो होला, मलाई यसो गर्न पटक्कै लाज भएन। मैले पढेँ र हेरेँ। तर मैले भने उनीहरूले भने विपरीत पाराले हेरेँ र पढेँ, किनभने म बालका थिइनँ। उनीहरूले जे भन्यो त्यही मान्नेवाला थिइनँ। मलाई जति आवश्यकता थियो मैले त्यति मात्र जाने। मलाई न त विज्ञानका सूत्रहरू रटेर त्यसैमा जिन्दगी अल्झाइरहनु थियो, न त गणितका सूत्रहरूले बताउने गोप्य कुरो खोतल्नु नै, न त ज्यामितिका कोणहरू खिच्नु नै थियो। कतिपय विज्ञानका कुराहरू मैले खुल्ला धरतीमै देखेकी थिएँ, अनुभूति गरेकी थिएँ। हिसाबका सूत्रहरू नजाने पनि म कसैबाट छलिन ढाँटिन सक्दिनथेँ, किनभने जनजीवनमा काम लाग्ने हिसाब जान्दथेँ, जुन मेरो लागि पर्याप्त थियो। आवश्यकता थियो त मलाई साँगुरो चेतनाबाट फराकिलो चेतनासम्म पुग्ने। कोही भन्थे तिमीलाई अङ्ग्रेजी भाषा पनि आउँछ? म भन्थे जान्दिनँ। उनीहरू मलाई हेरेर खोइ के के भन्थे अङ्ग्रेजीबाट, लाग्थ्यो मलाई खिल्ल्याएका होलान्, नत्र त नेपाली अथवा अरू कुनै मातृभाषाबाट बोले हुने। उनीहरूले योग्यताको पोज पो देखाएका हुन् कि सभ्य हुनुको पोज देखाएका हुन्, अह मैले जान्न सकिनँ। तर मलाई पनि अङ्ग्रेजी भाषा सिक्ने रहर चाहिँ थियो। कसैले मैले अङ्ग्रेजी भाषा सिक्नुपर्छ भने, कसैले यी नानीलाई लाइब्रेरी पुर्याइदिए, यिनले छिटो सिक्छिन्, जान्दछिन्, हामी यिनलाई खाना बस्न व्यवस्था मिलाइदिन्छौँ भनेर बाबा आमासँग मलाई काठमाण्डु राख्ने प्रस्ताव राखे। तर मेरा बाबा आमा घरको व्यवहार लथालिङ्ग हुन्छ, बच्चाहरूको भविष्य बर्बाद हुन्छ भन्दै पन्छे। ममा भने संसारलाई अझ फराकिलो ढङ्गले बुझ्ने, धेरैभन्दा धेरै ज्ञान विज्ञानका कुराहरू सिक्ने जान्ने चाहना थियो। अर्थात् ज्ञान प्राप्तिको लागि काठमाण्डु बस्ने चाहना थियो। तर एक्लै बस्ने अवस्था थिएन, किनभने म केही पनि गर्न सक्दिनथेँ। यहाँसम्म कि मलाई पाइखाना पनि अरूले लगिदिनुपर्छ र कपडाहरू पनि अरूले फुकालिदिनु लगाइदिनुपर्छ।